यो 100% कार्यान्वयन भइसकेपछि नागरिकताको आवश्यक सकिन्छ, त्यसको अवस्था सकिन्छ।
ए नागरिकता अब चाहिँदैन नेपालीमा।
त्यो बेला चाहिँदैन, सबैले पाइसकेपछि चाहिँदैन, अहिले चाहिन्छ।
अनि यस्तो डेन्जर कुरा बोल्न तपाईँलाई डर लाग्दैन सर?
कसरी?
नेपाली नागरिकता चाहिँदैन भन्नु डर लाग्दैन?
सुन, नेपाली नागरिककै हो भने हजुर
त्यो कुरामा जनताले पक्कै पनि कमेन्ट गर्ला नि राष्ट्रिय परिचय पत्रको कुरालाई लिएर, होइन?
हजुर
नागरिकता ठुलो कि राष्ट्रिय परिचय पत्र ठुलो? तपाईँले गाली खानुहुन्छ कि मैले खान्छु त्यो भरे नै थाहा होला कमेन्ट हेरेर।
होइन,
राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भनेर संविधानमा कहाँ लेखाएको छ त्यो तपाईँले मलाई देखाउनुहोस् त सर।
मैले
राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नुपर्छ भनेर संविधानले भने होइन के सर?
हजुर हजुर रवि लामिछाने होइन, कोही पनि देश जनतालाई ठगेर देश कानुनलाई चाहिँ उल्लङ्घन गरेर आफ्नो नियति खराब राखेर आफू सत्तामा रहन्छ भने त्यस्तालाई हामीले उन्मुक्ति दिनुपर्छ भन्नेमा चाहिँ मेरो सहमत छैन।
हो,
उम्मेदवारले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, जनताले सोधेको प्रश्नको उत्तर दिन सक्नुपर्छ, दिने हैसियत राख्नुपर्छ, त्यसैका लागि नेता हो, नेतृत्वमा गएको हो। यदि दोषी भयो भने कोही कसै मुक्ति दिएर निर्दोषलाई दोषी सजाएर करार गराउनुपर्छ भन्नेमा चाहिँ मेरो सहमत छैन। रवि लामिछाने भगवान होइन, हर्क साम्पाङ भगवान हो। हर्क साम्पाङ भगवान होइन, केपी ओली भगवान हो भनेर भागभन्डा लगाइरहेछौँ कि जब वैकल्पिक शक्ति फुट्नु भनेको यथास्थितिवादले अवसर पाउनु हो, काङ्ग्रेस एमाले माओवादीलाई जिताउनु हो। जिताउनुको लागि हामी बहस गरिरहेका छौँ। हिजोकै अवस्था ठिक थियो, हिजो मान्छे मारेको पनि ठिक थियो, हिजो सार्वजनिक सम्पत्ति दोहन गरेर चाहिँ नातावाद, कृपावाद र भ्रष्टाचार गरेको पनि ठिक थियो, देश र जनतालाई भड्खारोमा हालेर देश टाट पल्टिने गरी चाहिँ लुटेको पनि ठिक थियो भन्दैछौँ।
त्यसो त्यो चाहिँ कसले भन्दैछन् सर?
यो अहिले हामी भन्दैछौँ नि, कसरी भनिरहेछौँ?
हामीले मैले भनिरहेको छैनौँ।
हाम्रो बहसमा के आउँछ भने, हाम्रो बहसमा के आइरहेछ भने होइन, रविलाई भगवान किन मान्ने, हर्कलाई भगवान किन मान्ने, कसले मान्ने त भगवान?
मैले प्रश्न उठाइरहेको छु। मैले प्रश्न के उठाइरहेको छु भने भगवानको कसरी नमान्ने?
परिवर्तनलाई माने हो, भगवान माने होइन, परिवर्तनलाई माने हो।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यो नेपालमा के भइरहेको सर, विशेष गरी रास्वपाको पक्षमा तपाईँले राम्रो टिप्पणी गर्ने व्यक्तित्व, एक प्रकारले भन्ने हो भने अहिलेको यो पोलिटिकल सिनारियो हेर्दै जाँदा यो चुनाव नजिकै गर्दाखेरि रास्वपाहरू ठाउँ ठाउँबाट रास्वपाका क्यान्डिडेटहरू लखेटिन थाले। अस्ति भर्खरै मात्रै डडेलधुराबाट सागर थापा, अब हेर्नुहोस् यो काठमाडौँका तोसीमाको क्षेत्रबाट उहाँलाई विभिन्न प्रकारको त्यो आरोपहरू लागिरहेछ, उहाँलाई पनि त्यहाँबाट लखेटिँदैछ। बालेन शाह विरुद्ध पनि पूर्वमा पनि आवाज उठ्न थालेको कुराहरू छ, रवि लामिछाने विरुद्धको घटनाहरू त छँदै नै छ। अब यो तोसीमा कार्की जसरी संसद भवन जल्दै गर्दाखेरि समर्थन गर्न पुग्नु भएको थियो र हिजो पनि केही साथीहरूले, पत्रकार साथीहरूले सोद्धाखेरि हो म गएको थिएँ भनेर स्वीकार गर्नुभयो। यो संसद भवन जलाउने, देश जलाउने, आगो लगाउने जति रास्वपामा गए भनेर अहिले मान्छेले टिका टिप्पणी गर्न थाले, यसलाई यहाँले कसरी हेर्नुहुन्छ सर?
सबैभन्दा पहिला जो तत्कालीन अवस्थामा जुन दुई दलको सक्रिय बहुमतको सरकारको दम्ब र अहमका कारणले देश जल्यो, देशैभरि जलेको हो। काठमाडौँको संसद भवन मात्रै जलेको होइन, काठमाडौँको सिंहदरबार मात्र जलेको पनि होइन।
देशै जले त्यही त भने त मैले यहाँलाई।
जसले सिंहदरबार जलाउन र संसद भवन जलाउन बाध्य बनायो त्यसको बारेमा कसैले टिका टिप्पणी गर्दैन। टिका टिप्पणी कसको गर्छ भने जसले हस्पिटलमा सडकमा घाइते भएकालाई हस्पिटल लैजाने काम गर्यो त्यसको विरुद्धमा आवाज आएछ, जसले हस्पिटलमा बसेर उपचार गर्यो त्यसको विरुद्धमा आवाज आएको छ, जसले आम नागरिकको न्यायको लागि खबरदार गर्दै सडकमा निक्ल्यो त्यसको आवाज आएको छ। सरकारमा बसेर सरकारको दम्ब देखाउँदै जनता मार्नेहरूको त आवाज आएको छैन, त्यसको विषयमा त कसैले बोलेको छैन। रह्यो अहिलेको अवस्था र जो चुनावी माहौलमा आइसकेपछि एउटाले अर्कोलाई हिलो च्याप्नुभन्दा पनि आफ्नो मिसन र भिजन प्रस्तुत गरेर जनताको मन जित्नु बुद्धिमानी हुन्छ र संसदमा जानु बुद्धिमानी हुन्छ।
होइन, यो ठिकै छ सर, यहाँले यो सधैँ भन्नुहुन्छ कि। अब मैले यहाँलाई सोध्ने प्रश्न चाहिँ अब कता गएर सुरु गरौँ भने झापा 5 यति बेला यो चुनावको एउटा केन्द्रबिन्दु जस्तो देखाइरहेको अवस्था छ।
हजुर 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 हजुर
बालेन शाह, अब त्यहाँ केपी ओली, समीर तामाङ जस्ता व्यक्तिहरूको भिडन्त भइरहेछ।
हजुर
अब एक प्रकारले भन्ने हो भने अब बालेन शाहले जितेको खण्डमा केपी शर्मा ओलीको राजनीतिक करियर सकिएला भन्छन्, फेरि केपी शर्मा ओलीले जित्यो भने बालेन शाहको करियर त्यहाँ सकिन्छ भन्छन्।
हजुर
यिनीहरूको कारणले यो बालेन शाह र केपी शर्मा ओलीको भिडन्तमा समीर तामाङले फाइदा उठाएर जित्छन् भन्नेहरू पनि छन्।
हजुर।
अब के लाग्छ सर, दुईजना मध्ये एक प्रकारले भन्ने हो भने 75 जना जो हाम्रा जेनजी आन्दोलनमा युवाहरू मरे, सरकार पक्षलाई त्यो एउटा आरोप लगाएको छ केपी शर्मा ओली नेतृत्वको सरकार हुँदै गर्दा, र मार्ने पक्ष र उक्साउने पक्ष जो आन्दोलनको ब्यारिकेड तोडेर सिंहदरबार जलाउनसम्म जाने भन्ने चाहिँ रास्वपालाई लाग्छ।
हजुर हजुर
विशेष गरी स्ट्याटसहरू लेखेको कारणले गर्दा बालेन शाहलाई नै लाग्छ।
हजुर हजुर
अब बालेन शाह जेल जाँदैछन् कि केपी शर्मा ओली जेल जाँदैछन् त? दुईजना मध्ये एकजना त पक्कै पनि जान्छन्, किनभने गलत त दुईजनाले नै गरेको हो भन्ने त्यहाँ देखिएको छ कतै न कतै।
हजुर।
के लाग्छ यहाँलाई, अब जेल जाने पालो कसको?
अब यस्तो, मैले अहिले तत्कालीन अवस्थामा झापाको क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिने सबैजनाले विजय हासिल गर्नको लागि उम्मेदवारी दिएको, प्रतिस्पर्धामा देखिएका दुईवटा पात्र जो तछाड र मछाड, तेरो विजय कि मेरो विजय भनेर बाजी कसले मार्ने भन्ने दौडमा भएका दुईटा भावी प्रधानमन्त्री, एउटा पूर्व प्रधानमन्त्री, एउटा पूर्व मेयर।
महानगरको मेयर।
अब पूर्व मेयरले बाजी मारे जेनजी पुस्ताको विजय भयो, पूर्व प्रधानमन्त्रीले बाजी मारे जेनजी विरुद्धको विजय भयो। अब यो अहिलेको लडाइँ भनेको जेनजी पुस्ताको पक्षमा या त जेनजी पुस्ताको विरुद्धमा, यो मात्रै लडाइँ हो। अहिले चुनावी लडाइँ भनेको
होइन, देश जलाउने र देश मान्छे के अरे युवा मार्नेको प्रश्न गरेँ मैले सर यहाँलाई।
होइन। त्यही कुरामा मैले जेनजी हो, त्यही कुरामा मैले जेनजी पुस्ता र पूर्व प्रधानमन्त्रीमा लगेर जोडेँ।
देश जलाउनेलाई अगाडि लाने कि युवा मार्नेलाई अगाडि लाने?
कारण के हो भने देश जलाउनु र देश युवा मार्नु भन्ने शब्दभन्दा पनि पूर्व प्रधानमन्त्री आफै जुन सरकारको प्रमुख हुनुहुन्थ्यो, जिम्मेवार उहाँले लिनुपर्छ, या त जेनजी पुस्ताको नेतृत्व गर्दै गरेको पूर्व मेयर बालेन शाहले लिनुपर्छ। दुइटैलाई सँगै लगेको छु त। तपाईँले आफूले बुझ्ने कुरा चाहिँ के हो र समाजलाई बुझाउने कुरो चाहिँ के हो भने पक्कै पनि हिजो जेनजी पुस्ता सडकमा उत्रिँदै गर्दा जेनजीको माग सम्बोधन गर्नु पर्थ्यो, तर त्यहाँ गोली बर्साइयो, माग सम्बोधन भएन। जेनजी युवा पुस्तामा कमी कमजोरी भएको भए उनीहरूलाई समातेर कठघरामा हालिदिएको भए हुन्थ्यो, गोली हानेर ठाउँको ठाउँ ढालेर मार्नु हुँदैन थियो, त्यो गल्ती गर्नु हुँदैन थियो। सरकारले मान्छे मारेर गल्ती गर्यो। मान्छे मारेर गल्ती गरेका कुराहरूको समीक्षा पछि होला, त्यसको हिसाब किताब पछि पक्कै पनि बिहोर्नु पर्ला। तर अहिले जो जेनजी पुस्ताको चाहिँ सम्मान नगर्ने, जेनजी पुस्ता जो मर्यो त्यसको बारेमा बहस नगर्ने, जलेको संरचना र भौतिक क्षतिको मात्रै चाहिँ नि क्रिया प्रतिक्रिया जनाउने हाम्रो चलन बढेको छ। त्यो चाहिँ पक्कै पनि जेनजी पुस्तामाथि अन्याय भयो भन्ने मलाई लाग्छ।
ती यो जेनजी पुस्ता, हाम्रा जेनजी भाइहरू जसरी बित्नुभयो त्यो एउटा ठुलो इतिहासले सम्झिनेछ सर।
हजुर
हाम्रो देशमा एउटा त्यो ठुलो अप्रिय घटना घट्यो, त्यो एकदम ठुलो घटना।
हजुर हजुर हजुर
अहिले पनि मान्छेको युवाको उहाँको फ्यामिलीको त कुरै छोडौँ, अरू जो जतिजना नेपाली हुनुहुन्छ उहाँहरूको आँखा रसाउँछ सर त्यो घटनाले।
हजुर
तर त्यसरी ब्यारिकेड तोडेर अगाडि पठाउनलाई बाध्य बनाउने व्यक्तिहरू को थिए भन्नेमा पनि उनीहरूलाई पनि छानबिन गर्नु पर्ला, र गोली हान्ने को थिए त्यो त सरकारमा भएको व्यक्तिहरूले जिम्मा लिन नै पर्छ।
हजुर
अब यो ड्रेसमा अगाडि पठाउने, ब्यारिकेड तोडेर पठाउने, उक्साउने, औल्याउने, अगाडि जा भन्ने अहिले धेरै भिडियोहरू आइरहेको छ रास्वपामा। उहाँहरू सबैजना रास्वपामा जानुभएको छ।
हजुर हजुर
के भन्नुभएको छ भने तोसीमा कार्की त संसद भवनभित्रै हुनुहुन्थ्यो, त्यो हामीले देखेका पनि छौँ, जलाएको बेला भिडियो खिचेको होइन, त्यो कुरा स्वीकार्नुहुन्छ नि।
हजुर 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 हजुर
अब आशिका तामाङ जो अहिले के अरे धादिङबाट उम्मेदवार हुनुहुन्छ, उहाँले पनि त्यो अगाडि बढ बढ भनेको कुराहरू छ।
हजुर हजुर।
यो यसरी उकास्ने व्यक्तिहरूलाई हामीले समर्थन साथ नदिँदा राम्रो हुन्छ जस्तो लाग्छ, किनभने गलत जो भए पनि गलत गरेकै हुन्, सरकार पक्षबाट त गलत भएकै हो, त्यो थाहा नै छ।
एउटा कुरो अहिले तपाईँले उठाउनु भएका कुरालाई चाहिँ मैले कसरी मूल्याङ्कन गर्छु, म कसरी बुझ्छु भने संसद भवन कसले जलायो या त जलाएन भन्ने भन्दा पनि, जलाउन उस्कायो उस्काएन भन्ने भन्दा पनि संसद भवन अगाडि नारा जुलुस गर्दा गोली हान्नेलाई चाहिँ किन यो बहस गरिँदैन के?
तपाईँ
सबैभन्दा पहिला सुन्नुहोस् न, भौतिक संरचनाको कुरै नगरौँ भने जति जल्यो यो संसद भवन त्यो बेलामा जल्नु हुँदैन थियो, त्यो बेला क्षति हुनु हुँदैन थियो भन्ने सबैले बुझेका छन्। तर अहिले यो चुनावको बेलामा हिजोको यथास्थितिवादलाई जिताउनको लागि हामी तर्क गरिरहेका छौँ या त हिजोको यथास्थितिवादले हामीलाई यो तर्क गर्न बाध्य बनाइरहेको छ।
होइन, अब
पक्कै पनि हामी आमूल परिवर्तनको सङ्घारमा छौँ, आमूल परिवर्तन चाहिरहेका छौँ र देश र जनताको भविष्यको लागि चाहिँ हामी सोच्दैछौँ भने
होइन, आमूल परिवर्तन भनेको चाहिँ के त सर? तपाईँले सधैँ आमूल परिवर्तन भन्नुहुन्छ, रासोपा आएर आमूल परिवर्तन हुन्छ?
सर आमूल परिवर्तन भनेको देश र हजुर सुन्नुहोस् न, रासपा नै आएर आमूल परिवर्तन हुन्छ भन्ने होइन, वैकल्पिक शक्ति आएपछि आमूल परिवर्तन हुन्छ पक्का हो।
रासोपाले आमूल परिवर्तन गर्छ? होइन, आमूल परिवर्तन हुन्छ भनेर ग्यारेन्टी कसरी लिन सक्छौँ सर हामी?
हिजो यसरी लिन सकिन्छ युवा शक्ति।
देश जलाउनेहरूले देशको माया गर्छ सर?
सुन्नुहोस् न, देश जलाउन लाउनेहरूले चाहिँ देशको माया गर्थे भने 35 वर्ष के हेरेर बसे
त्यही त तिनीहरूले पनि गरेनन्।
हो? त्यस कारणले सुन्नुहोस् न, 35 वर्ष देश जलाउन लाउनेहरूले देशको माया गरिदिएको भए आज नागरिकहरू विदेशी खाडीमा गएर बस्नु पर्दैन थियो, नागरिकहरू विदेश पलायन हुनु पर्दैन थियो, नागरिक देशबाट बाहिरिनु पर्दैन थियो।
जो जो जति अहिले देश जलाउन आएका छन् नि, देश चलाएर आएका।
पक्कै पनि यसको गल्ती भनेको हिजो देश जलाउन लाउनेहरूले गरेका हुन्। हिजो देश जलाउन लाउनेहरूलाई हामी बहस गरिरहेका छैनौँ।
अनि अब हेर्नुहोस् है,
के भनिरहेका छौँ भने तिमीहरू यथास्थिति बाधै आउन सत्तामा, अहिलेका वैकल्पिक शक्तिलाई बायस गरौँ, अहिलेका वैकल्पिक शक्तिलाई हटाइदिउँ।
होइन, देश जलाउन लगाउनेहरूलाई तपाईँले जुन भन्नुभयो, देश जलाउन लगाउनेहरूलाई हामीले बहस गरेका छैनौँ होइन, उहाँहरूको विरुद्धमा हामीले ठुलो आवाज उठाएका छौँ।
एकछिन
देशको विरुद्ध जसरी यो जुन प्रकारको भ्रष्टाचारको मुद्दाहरू आयो, भ्रष्टाचारको विभिन्न काण्डहरू आयो, देश बेथितिमा गयो, विकासको गति रोकियो भन्ने कुराहरू गर्दै गर्दा ती पुराना जतिजना हुन्छ नि काङ्ग्रेस, माओवादी, एमाले, यिनीहरूलाई त जनताले विरोध गरि नै रहेका छन् सर। यो गर्नुपर्ने विषय पनि हो, तपाईँले पनि गर्नुहुन्छ, हामीले पनि त्यस विरुद्ध आवाज उठाएका छौँ।
हजुर
तर मैले मेरो प्रश्न तपाईँले बुझ्नु भएन जस्तो लाग्यो सर।
मजासँग बुझेको छु।
जो जतिजना अहिले विवादमा हुनुहुन्छ नि देश चलाएको खण्डमा, यिनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन?
सुन्नुहोस् न, दोषी भए सुन्नुहोस् एकछिन, सुन्नुहोस्, तपाईँको प्रश्नको उत्तर मसँग सटिक छ, मैले भनी पनि रहेको छु। जो उच्च स्तरीय छानबिन समितिले दोषी करार गर्यो भने त्यो जोसुकै होस्, या त तपाईँले भनेको तोसीमा होस्, या त तपाईँले भनेको चाहिँ नि आशिका हो, या त बालेन शाह होस्, कारबाहीको भागीदार हुन्छन्, कारबाहीको दोषी पनि भोग्छन्।
बालेन शाह हो। छानबिन आयोगले दोषी ठहर गर्यो भने त ओली पनि हुन्छन्।
अब अर्को, हिजो छानबिन आयोगमा उपस्थिति भएर बयान नदिनेहरूलाई र गोली हान्न आदेश दिनेहरूलाई चाहिँ हामी मौन रूपमा चाहिँ समर्थन गरिरहेछौँ। मौन समर्थन हो के त्यो? यिनीहरूले जलाए, तिनीहरूले जलाए, पहिलाका ठिक थिए भनेर मौन समर्थन हो के त्यो? हामी त्यसको विरुद्धमा छौँ। के छौँ भने दोषीलाई कारवाही गर्नुपर्छ, विधिको शासन किन भनिरहेको छैनौँ? अनि अब यिनीहरू आयो भने हुन्छ भन्ने आधार के? पहिलाकाले के गरेको छ र अहिलेकोलाई आधार किन चाहियो भर्खरै? त्यतिखेर चाहिन्छ।
अनि यिनीहरूलाई चाहिँ हामीले किन लानु त्यसो भए?
जाने एकछिन पख्नुहोस्, एउटा कुरो त के भने यो कुरा क्लियर हुन दिनुहोस्।
जेनजी आन्दोलनको अर्थ केही छैन।
जब युवा पुस्ता परिवर्तनको लागि लड्यो, युवा पुस्ता सत्तामा गयो, जो 21 जना सांसदले 5 वर्षभन्दा अगाडिको भ्रष्टाचार गरेका फाइल 5 वर्षपछि मुद्दा लाग्दैन भन्ने मुद्दा कसले रोक्यो? त्यो विधेयक कसले पास हुन दिएन?
सभापति नै आफै भ्रष्टाचारको मुद्दा खेपिरहेको छैन सर भने
हो, एकछिन सुन्नुहोस् न, तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ? भोलि जेल हालिदिनुहोस् न।
विचाराधीन मुद्दा छ।
सुन्नुहोस् जेल हालिदिनुहोस् न, ल त्यो तपाईँहरूलाई छुट्छ। कसैलाई चोर भन्न पाइँदैन, तर चोर प्रमाणित गर्न पाइन्छ के? प्रमाणित गरेपछि त गयो त हो।
होइन, रवि लामिछानेलाई भगवान मान्नेहरूले नि सर, भगवान मान्नेहरूले गर्नै दिँदैनन् के सर?
कसरी भगवान मानेको छ भने सुन्नुहोस् न एकचोटि, कसलाई मान्नु पर्यो त भगवान?
जनताहरू हेर्नुहोस् त, सिंहदरबार जलाइदिए, संसद भवन जलाइदिए, देश जलाइदिए।
सुन्नुहोस् न, रवि लामिछानेलाई भगवान नमानेर कसलाई मान्ने त भगवान भने? कसैको आस्था छ भने रविलाई भगवान मान्छन्, कसैको आस्था भएर केपीलाई भगवान मानेका हुन्, कसैको आस्था थियो र हिजो देउवालाई भगवान मानेका हुन्, आज गगनलाई मानिरहेछन्, कसैको आस्था छ र हर्क साम्पाङलाई भगवान मानिरहेछन्।
त्यही त गलत हो सर।
तर त्यो के हो भने व्यक्तिलाई हो, जनतासँग के पुग्नु पर्यो।
यहाँ भगवान मान्ने होइन के सर, जनताले बुझ्नुपर्ने त भने सत्य मान्छे को रहेछन्, गलत को रहेछन् भनेर बुझ्नुपर्ने रहेछ नि त जनताले।
सुन्नुहोस् न, अहिले हामी के चाहिरहेका छौँ भने अहिले हामी वैकल्पिक शक्ति चाहिरहेका छौँ, वैकल्पिक परिवर्तित शक्तिलाई चाहिँ नि अगाडि बढाउन चाहिरहेका छौँ।
अब जनता सुध्रिनु पर्दैन।
हामी के गरिरहेका छौँ भने नि, रवि लामिछाने भगवान होइन, हर्क साम्पाङ भगवान हो, हर्क साम्पाङ भगवान होइन, केपी ओली भगवान हो भनेर भागभन्डा लगाइरहेका छौँ। के जब वैकल्पिक शक्ति फुट्नु भनेको यथास्थितिवादले अवसर पाउनु हो, काङ्ग्रेस एमाले माओवादीलाई जिताउनु हो। जिताउनुको लागि हामी बहस गरिरहेका छौँ। हिजोकै अवस्था ठिक थियो, हिजो मान्छे मारेको पनि ठिक थियो, हिजो सार्वजनिक सम्पत्ति दोहन गरेर चाहिँ नातावाद, कृपावाद र भ्रष्टाचार गरेको पनि ठिक थियो, देश र जनतालाई भड्खारोमा हालेर देश टाट पल्टिने गरी चाहिँ लुटेको पनि ठिक थियो भन्दैछौँ।
त्यसो त्यो चाहिँ कसले भन्दैछन् सर?
यो अहिले हामी भन्दैछौँ नि।
हामीले मैले भनिरहेको छैनौँ।
कसरी भनिरहेछौँ? हाम्रो बहसमा के आउँछ भने, हाम्रो बहसमा के आइरहेछ भने होइन रविलाई भगवान किन मान्ने, हर्कलाई भगवान किन मान्ने, कसले मान्ने त भगवान?
मैले प्रश्न उठाइरहेको छु। मैले प्रश्न के उठाइरहेको छु भने भगवान कसैले कसरी नमान्ने?
परिवर्तनलाई माने हो, भगवान माने होइन, परिवर्तनलाई माने हो। हिजो रवि लामिछाने योभन्दा 3 वर्ष अगाडि जन्मिँदाखेरि रवि लामिछानेले सबैले खेदो खनेर लखेटे, तैपनि 20 सिट लिएर आयो। 20 सिट लिएर आएपछि पनि उनले संसदमा धेरैवटा भूमिका निर्वाह गरेका छ। त्यसको बारेमा बहस गर्दैनन्, के भने त्यसको विरुद्धको बारेमा बहस गर्छन्। के थियो यहाँ चाहिँ जसरी पनि वैकल्पिक शक्ति सक्नु छ, वैकल्पिक शक्ति यस कारणले जन्मियो, काङ्ग्रेस एमाले र माओवादीले गरेको गलत क्रियाकलापको हरकतका कारणले जन्मियो। त्यो गलत हरकतका कारणले जन्मियो भन्दै गर्दा सबै कुरो काङ्ग्रेसमा उनी सबै चोर छैनन्, एमालेमा उनी सबै बदमास छैनन्, माओवादीमा उनी सबै गलत छैनन्, तिनै पार्टीका राम्रा पनि छन् नि, राम्रालाई जिताउन।
अब यो तपाईँले अब भन्नुभयो रवि लामिछानेले काम गर्यो भनेर, ठिक छ, उहाँले गर्नुभयो, फाइल खोल्नुभयो, तर 25वटा फाइल खोल्नुभयो भन्ने कुराहरू आएको छ। तर फाइल खोल्दाखेरि पनि को कति पक्राउ पऱ्यो भन्ने प्रश्न उठ्ला। यो विषयमा अहिले नजाउँ, अहिले यहाँ नजाउँ, पहिले तपाईँले यहाँले प्रश्न सुन्ने धैर्य गर्नुपर्छ सर।
सुन्नुहोस् न, हजुर हजुर
अब जसरी यो नागरिकता विधेयकको कुराहरू आउँदै गर्दा उहाँले जुन काम गर्नुभयो त्यसको बारेमा तपाईँलाई मैले भनिराख्नु नपर्ला, किनभने तपाईँ धेरै जानकार हुनुहुन्छ। अब यो राष्ट्रिय परिचय पत्रको कुरालाई लिएर चाहिँ जसरी त्यो एउटा ब्ल्याक लिस्टमा परेको फ्रान्सेली कम्पनीलाई त्यो जिम्मा दिनुभएको कुराहरू पनि छँदैछ।
हजुर हजुर,
उहाँले के भनेर अभिव्यक्ति दिनुभएको छ भने काङ्ग्रेस र एमाले तयार गरिसकेका रहेछन्, मैले सिग्नेचर गरिदिएको मात्रै हुँ भन्ने कुराहरू गर्नुभएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? यो गलतलाई गलत भन्नुपर्छ पर्छ कि पर्दैन?
मैले राम्रोसँग वर्णन गरेको छु। हजुर सुन्नुहोस् एकछिन, यसलाई क्लियर गरौँ है त।
यता जाउँ, यता जाउँ सर।
2075 सालमा नागरिकता विधेयक मार्फत चाहिँ नि राष्ट्रिय परिचय पत्र कार्यान्वयन हुन्छ। जो राष्ट्रिय परिचय पत्र कार्यान्वयन भएर निरन्तर गइरहेको कुरा रवि लामिछाने गएको 7 दिनका दिन त्यो सम्पूर्ण कुरा अपडेट भएर कार्यान्वयन हुन्छ। भ्रमको खेती छर्दा पनि कम्तीमा सुन्नुहोस् न, निर्णय भएर अन्तिम चरणमा पुगेको कुरो कहाँबाट रोकिन्छ?
रवि लामिछानेले रोक्नु पर्दैन सर, अनि के को लागि त्यहाँ गएको?
75 सालको निर्णय।
फेरि हेर्नु न सर, हो सबै हामीले यही कुरा गर्छौँ र हामी गलत लाग्छ क्या सर?
एकछिन यहाँ सुन्नुहोस् न, भ्रम नगरौँ, नफैलाउँ के, सुन्नुहोस्, हुँदैन।
विशेष गरी गृह मन्त्रालयमा गएको व्यक्तिले एक सेकेन्ड लास्टमा मरिसकेको मान्छे त नभनौँ, तर अन्तिम सिग्नेचर गर्न उहाँ बाँकी हुनुहुन्छ नि, उहाँले सिग्नेचर नगरेपछि पास कसरी हुन्छ सर?
सुन्नुहोस् न, त्यो नै हुँदै हुँदैन।
बुझ्नुहुन्न भने तपाईँ जतिको राजनीतिक विश्लेषकले त्यसरी भन्नु थाल्नुभयो भने त सर यो भ्रम पऱ्यो नि जनतालाई।
सो यहाँ सुन्नुहोस्, 75 सालको यस्तो भ्रम सुन्नुहोस् न, मैले भ्रम छरेको होइन, जनतासँग हामीले भ्रम छराउँदैछौँ। कसरी भने 75 सालको निर्णय भयो, 75 सालको निर्णयको कन्टिन्यू कार्यान्वयन हो,
अनि रविले सिग्नेचर गरेर किन पठाउनु भयो त्यो? उहाँले भन्नुभएको छ त म अन्तिममा थिएँ, सिग्नेचर गरिदिएँ, यो किन गर्नुभयो?
म्याद थपेको मात्र हो त्यो, कसरी रोक्नु पर्ने?
अनि रोक्न सक्नुहुन्थेन त्यो क्षेत्रमा? उहाँले रोक्न सक्नुहुन्थेन?
त्यो कहाँ किन रोक्ने भने? अनि रमेश लेखकले त्यसैलाई कार्यान्वयन गराएको होइन,
नारायण काजी श्रेष्ठले बन्द गरेको थियो।
कहाँ गरेको थियो बन्द?
नारायण फेरि सर हेर्नु, तपाईँ अपडेट राख्नुहुन्न भने नारायण काजी श्रेष्ठले राष्ट्रिय परिचय पत्रलाई स्टप गरेको अवस्थामा नागरिकता विधेयकको कुरा नगरौँ, यहाँ राष्ट्रिय परिचय पत्र स्टप गरेको कुरामा रवि लामिछाने जाने कसरी चालु भयो?
ए नागरिकता म राम्रोसँग सुन्नुहोस्, नागरिक सुन्नुहोस् राष्ट्रिय होइन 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 होइन, राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र म फेरि तपाईँलाई अझ क्लियर गरिदिन्छु। राष्ट्रिय परिचय पत्रको विषयमा 75 सालको निर्णय के सर, 75 सालदेखि कार्यान्वयन भएको कुरा, 75 सालदेखि कार्यान्वयन भइसकेको कुरालाई हामीले रवि लामिछाने गएर त्यसलाई कार्यान्वयन गर्यो, यो चाहिँ राष्ट्रिय परिचय पत्र रवि लामिछानेले लिएर आयो भनेर भ्रम छर्दा हामी पत्याउने? त्यस्तो भ्रमको खेतीमा हामी दौडिनु मिल्छ? अनि मैले चाहिँ गलत बुझाउने भनेर भन्न मिल्छ?
तपाईँले रवि लामिछानेको अभिव्यक्ति सुन्नु भएको छैन सर?
हजुर, मैले सुन्नुहोस् न, राम्रोसँग बुझेको छु, रवि लामिछाने सुनेको छु, सुन्नुहोस् न, बोल्न दिनुहुन्न, बोल्न दिनुहोस् न।
तपाईँले रवि लामिछानेको अभिव्यक्ति सुन्नु भएन? सुन्नुभयो कि सुन्नु भएन? उहाँले के भन्नुभएको छ भन्नु त? होइन तपाईँ
के हो भने राष्ट्रिय परिचय पत्रको विषयमा त म अझ ठोकुवाको साथ के भन्छु भने जतिखेर 75 सालमा राष्ट्रिय परिचय पत्र कार्यान्वयन भइसकेपछि त्यसलाई निरन्तरता दिने निर्णय भइसकेपछि तपाईँले भनेको कुरा के हो भने आज पुरानो कम्पनीको चाहिँ म्याद सकिएको थियो, त्यसलाई हाललाई स्थगित गरिएको थियो, जो अनिवार्य लागेको थियो, अनिवार्यलाई चाहिँ लचिलो बनाउने भन्ने निर्णय चाहिँ कसले गरेको थियो भने गृह मन्त्रालयले गरेको थियो, नारायण काजी श्रेष्ठको पालामा। तपाईँभन्दा म नागरिकता विधेयक के अरे सरी राष्ट्रिय परिचय पत्रको बारेमा बढी किन बोलिरहेको छु र म किन भनिरहेको छु भने राष्ट्रिय परिचय पत्र जतिखेर व्यवहारमा लागू गर्ने बेलामा जनताको सबैका ती डकुमेन्ट मिलाउनको लागि हामीले प्रतिनिधित्व गरेका छौँ के सर।
त्यो भएर म अलि बढी जान्ने छु।
होइन, अब यो ठिक छ सर, तपाईँले जान्नु भएको छ, त्यो हामीले पनि अपडेट राखेका छौँ, हामीले पनि अपडेट धेरै राखेका छौँ।
हो, पक्कै पनि सुन्नुहोस् न, पक्कै पनि सुन्नुहोस् न, पक्कै पनि के हो भने निरन्तरता दिइरहेका कुरालाई हाललाई कडाइका साथ लागू गर्ने भनेर निर्णय गरिए हुन्छ नि, त्यसलाई रोकेको कुरा हो।
होइन, त्यसको लागि त सर अब जनताको आशा,
त्यसलाई चाहिँ के भ्रम छिरियो भने रवि लामिछानेकै कारणले चाहिँ लागू भयो भनेर चाहिँ यस्तो गर्न पाइन्छ?
जनता होइन सर, फेरि तपाईँले पनि कुरा बुझ्नु सुन्नु भएन कि मैले सोधेको प्रश्न के थियो भने जनताले उहाँलाई त्यहाँ पठाउनुको कारण भनेको त्यो जुन अवैध एक प्रकारले कानुनी संविधानमा नलेखेको कुरा, जस्तो राष्ट्रिय परिचय पत्र, नेपालमा राष्ट्रिय परिचय पत्र आवश्यक छैन।
के कुरा? राष्ट्रिय परिचय पत्र एकचोटि हेर्नुहोस् है, फेरि तपाईँले हेर्नुहोस्, अनि संविधानमा हेर्नुहोस् कि, अनि संविधानमा हेर्नुहोस्।
होइन, तपाईँ भन्नुहोस् त, म तपाईँलाई 5-6 वटा दफा त्यसपछि भन्छु सर, भन्नुहोस् त के छ भन्नुहोस् त।
हजुर, पर्दैन मलाई अरू केही पर्दैन, एउटा मात्रै भन्नुहोस्।
त्यसो भए तपाईँ जानकार हुनुहुँदो रहेछ, तपाईँले भन्नुहोस् न, आवश्यक छ कि छैन राष्ट्रिय परिचय पत्र नेपालमा?
राष्ट्रिय स्थानीय जुन ऐन बन्यो नि, केलाई परिचय पत्र धेरै भयो, धेरैवटा परिचय पत्र आवश्यक छैन, एउटा हुनुपर्छ।
42वटा परिचय पत्र हामी बोकिरहेछौँ सर।
सुन्नुहोस् न, 42वटा, सुन्नुहोस् न, तपाईँले 42वटा चाहिँ के के बोक्नुभयो मलाई थाहा छैन।
नागरिकता अब के भन्न थाल्यो भने नागरिकता छोडेर अब राष्ट्रिय परिचय पत्र चलाउँ भन्नेमा त्यो ठाउँमा पुर्याइसक्यो देशलाई।
हजुर
अब त्यो अवस्थामा यो राष्ट्रिय परिचय पत्र आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
सुन्नुहोस् न, नागरिकताको ठाउँमा राष्ट्रिय परिचय पत्र भनेको राष्ट्रिय कार्ड हो नि, हो नागरिकतै हो नि, हो नागरिकतै हो नि त्यो।
अब नागरिकता च्यातेर फालिदिने हाम्रो
सुन्नुहोस् न, पहिला त्यसको उत्तरै नदिने हो भने त किन प्रश्न गर्नु?
होइन, च्यातेर फाल्ने कि राख्ने?
सुन्नु न, किन च्यातेर फ्याँक्ने अहिले चाहिँ? यो 100% कार्यान्वयन भइसकेपछि नागरिकताको आवश्यक सकिन्छ, त्यसको अवस्था सकिन्छ, त्यो बेला चाहिँदैन, सबैले पाइसकेपछि चाहिँदैन, अहिले चाहिन्छ।
ए नागरिकता अब चाहिँदैन नेपालीमा। अनि यस्तो डेन्जर कुरा बोल्न तपाईँलाई डर लाग्दैन सर?
कसरी?
नेपाली नागरिकता चाहिँदैन भन्नु डर लाग्दैन?
सुन, नेपाली नागरिककै नागरिकता हो त त्यो राष्ट्रिय परिचय पत्र भने, राष्ट्रिय परिचय पत्र।
हाम्रो पहिचान के त अब? संविधान पढ्नु भएको छैन सर। संविधानमा के लेखेको छ भने राष्ट्रिय परिचय पत्र भनेको एउटा मात्रै आधारलाई टेकेर मान्छेले गलत रूपमा प्रयोग गरिरहेका छन्।
हजुर,
हाम्रो राष्ट्रिय परिचय पत्र भनेको हाम्रो राष्ट्रको असली परिचय पत्र भनेको हाम्रो नागरिकता हो। हाम्रो नागरिकतादेखि नै हामी देशमा चिनिनुपर्छ, विदेशमा चिनिनुपर्छ भन्दैछन्।
हाम्रो परिचय पत्र भन्ने चाहिँ नागरिकता, राष्ट्रिय परिचय पत्र भनेको चाहिँ देशको परिचय हो सर, देशको राष्ट्रिय परिचय पत्र। तपाईँको यो नेपाली हो भन्ने राष्ट्रिय पहिचान चाहिँ राष्ट्रिय परिचय पत्र
अब यो तपाईँले जुन प्रकारले बहस गर्नुभयो, यो कुरालाई जता लगे पनि जता लगे पनि कुरो र कुरालाई टुङ्गिँदैन सर।
होइन। जता लाने भन्ने कुरै हुँदैन सर। यसलाई के हो भने, हजुर
यो कुरामा जनताले पक्कै पनि कमेन्ट गर्लान् राष्ट्रिय परिचय पत्रको कुरालाई लिएर, होइन?
हजुर
नागरिकता ठुलो कि राष्ट्रिय परिचय पत्र ठुलो? तपाईँले गाली खानुहुन्छ कि मैले खान्छु त्यो भरे नै थाहा होला कमेन्ट हेरेर।
होइन, त्यो त यस्तो हुन्छ, कसको पक्षमा कसले बोल्ने र कसले गाली गर्ने भन्ने भन्दा पनि राष्ट्रिय परिचय पत्र जतिखेर 2075 सालमा ल्याइयो, ल्याउनु बेलामा गलत थियो होला, त्यसलाई मैले बहस गर्न चाहिनँ।
अब एक प्रकारले भन्ने हो भने सर, अब
यो 10वटा परिचय पत्र चाहिँदैन, त्यो कुरो त्यसमा पनि म विरोध गरिरहेको मान्छे हो। तर
संविधानमै छैन सर राष्ट्रिय परिचय पत्र। तपाईँ कसरी सर राष्ट्रिय परिचय पत्र ठुलो नागरिकता फ्याँकिदिनुपर्छ भन्नुहुन्छ सर?
कसलाई एकचोटि सुन्नुहोस् न, पहिला के भने यसलाई अनलाइन सिस्टममा लगेपछि राष्ट्रिय परिचय पत्र नागरिकताको काम गर्छ यसले।
त्यही त यही गलत भयो भन्दैछौँ सर।
कसरी?
जुन जुन प्रकारले हामीले यो एउटा ब्ल्याक लिस्टमा परेको फ्रान्सेली कम्पनीलाई छाप्न दिएर गलत तरिकाले कानुनमा नभएको कुरा, संविधानमा नभएको कुरा हामीले त्यसलाई बढाइरहेछौँ नि, त्यो गलत हो।
सुन्नुहोस् न, कम्पनी
राष्ट्रिय परिचय पत्र होइन, अब हामीलाई हाम्रै नागरिकताले हाम्रो राष्ट्रिय परिचय पत्रको काम गर्नुपर्छ पो भन्नुपर्छ होला त सर, कि के भन्नुहुन्छ तपाईँ?
होइन, सुन्नुहोस् न, एकछिन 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 एकछिन, तपाईँले अहिले जुन फ्रान्सेली नागरिकको विषयमा आवाज उठाउनुभयो नि, फ्रान्सेली त्यो ब्ल्याक लिस्ट त्यो कम्पनीलाई दिनु हुँदैन, दिनुपर्छ भनेर मैले बोलेँ।
नागरिकतै अब काम लाग्दैन भन्नुहुन्छ तपाईँ? फ्रान्सेली नागरिक होइन सर, ब्ल्याक लिस्ट कम्पनीमा परेको।
त्यो कम्पनीलाई दिनु,
राष्ट्रिय परिचय पत्रै चाहिँदैन सर मेरो भनाइमा त।
सुन्नु, त्यो तपाईँको आफ्नो मनको चाहिँ आफ्नो मन्तव्य हो नि त सर, तपाईँको कुरा मैले स्वीकार दिने हो त?
कानुन सम्मत जाउँ न सर, संविधान सम्मत जाउँ न हामी।
कसरी कानुन सम्मत हुन्छ? सुन्नुहोस् न, किन लेखिएको भने यो राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भनेर किन लेखिएको त?
संविधानमा लेखिएकै छैन परिचय पत्र चाहिन्छ भनेर। त्यो गलत भयो सर, त्यो गलत भयो।
किन लेख्या त? त्यो हामीले लेख्या हो।
राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भनेर संविधानमा कहाँ लेखाएको छ त्यो तपाईँले मलाई देखाउनुहोस् त सर।
मैले
राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नुपर्छ भनेर संविधानले भने होइन के सर?
हजुर हजुर
कुनै न कुनै एउटा नेता जो त्यो ठाउँमा गएर चाहिँ गलत काम गरेर भ्रष्टाचार गरिरहेको छन् नि, यो ठाउँबाट हामीलाई यति डलर आउँछ भन्ने नियतले अगाडि बढाएर फ्रान्सेली कम्पनीलाई छाप्न दियो नि, त्यो पो हो त गलत त सर।
हजुर अनि त्यो 75 सालमा तपाईँले भनेको मान्छे थियो त्यो काम गर्नको लागि
संविधान हाम्रो नागरिकता कसरी गलत हुन्छ? थिए त्यही पुरानो मान्छेहरू थिए
को थियो? रवि लामिछाने थियो। तपाईँले त बहस त रवि लामिछानेको निकाल्नु भएको नि
होइन। रवि लामिछानेले, मैले भन्नु खोजेको के हो भने रवि लामिछानेले त्यो ठाउँमा जाँदाखेरि रोक्न
हो। के हो भने भ्रमको खेतीले चाहिँ तत्काल चल्छ तर दीर्घकालीन चल्दैन, यो मात्रै हो।
सक्ने अधिकार थियो है भन्नु खोजे।
मलाई एउटै कुरा थाहा छ के भने राष्ट्रिय परिचय पत्रको ठाउँमा अरू कुनै परिचय पत्र ल्याएको भए हुन्थ्यो या ल्याउँदै नल्याएको भए हुन्थ्यो, आवश्यक थिएन। तर अनलाइन गर्दै गर्दा नागरिकतालाई नै राष्ट्रिय परिचय पत्र बनाउन सकिन्थ्यो, त्यो कुरो पक्का हो। तर यसले के गर्यो भने राष्ट्रिय परिचय पत्र नै अबको अन्तिम कार्ड भन्ने बनायो।
ओ त्यो हो नि त सर हाम्रो ठुलो पहिचान त। त्यो गलत भयो नि होइन, लाग्दैन तपाईँलाई?
कसरी?
हाम्रो नागरिकता खारेज गर्न त हामी सक्दैनौँ नि सर।
सुन्नुहोस् न, नागरिकता र राष्ट्रिय परिचय पत्र,
नेपाली नागरिकता र नेपाली राष्ट्रिय परिचय पत्र त फरक हो नि सर।
नेपाली नागरिकता र राष्ट्रिय परिचय पत्र जो एउटै उसमा चाहिँ डड्डामा लेखिने अवस्था पुगेपछि एउटा पत्र मात्रै काम लाग्ने हो नि त, दुईटा त लाग्दैन।
होइन, ठिक छ, हामी संविधान सम्मत जाउँ, कमेन्ट पनि उहाँहरूले त्यही अनुसार गर्नु होला। अब अन्तिम अन्तिममा पनि हामी अलिकति विषयलाई हामी ट्र्याक आउट भयो जस्तो लाग्यो सर।
हजुर हजुर
अब केही समय अगाडि मात्रै रास्वपाका उम्मेदवारले प्रयोग गर्ने गाडीले रास्वपा का उम्मेदवार चढेको गाडीले एकजना बालकलाई तराई क्षेत्रमा 9 वर्षको बच्चालाई किचेर उहाँ त्यो नानीको मृत्यु भयो।
हजुर हजुर, 4 वर्षको कति?
त्यो हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ हामी।
हजुर एकदमै।
त्यो घटनालाई लिएर यति बेला मिडिया मेनिपुलेट किन भइरहेको छ सर? त्यो घटना किन लुकाइयो? त्यो छानबिनको प्रक्रियामा किन लगिएन? यो चुनावको माहौल छ, रास्वपाले जसरी सुशासनको कुरा गर्छ, ठुलो ठुलो कुरा गर्छ, एक प्रकारले जनताले बुझ्ने भाषामा भन्ने हो भने उहाँहरूले आफै नै लगेर छानबिनको दायरामा अगाडि बढाउनु पर्ने हो कि होइन?
हजुर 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 हजुर। अनि त्यसलाई के गरेको छ त?
त्यो घटना किन लुकाइयो?
कहाँ लुकाएको छ?
पक्राउ पर्यो
जसको गाडीले मान्छे किच्यो ऊ आफै उपस्थिति भएर चाहिँ त्यहाँ छानबिनको दायरामा गएर दोषी जसले गल्ती गर्यो उसलाई कारबाहीको दायरामा लाने र क्षतिपूर्ति तत्काल त्यहाँ पाउनुपर्ने चाहिँ जो क्रिया खर्च सहितको कुरा चाहिँ सबै कार्यान्वयन गर्ने भनेर निर्णय गरिसकेको छ त।
न, जेल चलान भए, ती जेल चलान भए।
जेल चलान गर्ने कुरो त तपाईँ हाम्रो अनुमतिको कुरा हो।
अनुमति हाम्रो होइन सर, आवाज उठाउन पाउँदैन भने मान्छे मार्दै हिँड्न पाउँछ?
दुर्घटना सुन्नुहोस् न, दुर्घटना सुन्नुहोस् न, दुर्घटना भएको घटनालाई त्यो जबरजस्ती मारिएको हो कि दुर्घटना हो? त्यसको कानुन के छ हेर्नुभएको छ?
ए दुर्घटना भएपछि त्यो जे पनि गर्नु पाउने रहेछ।
पाइँदैन। दुर्घटना भएपछि त्यहाँ क्षतिपूर्ति र जुन क्रिया खर्च दिएर सहमतिमा दुईटा मिलिसकेपछि मुद्दा चल्ने कुरो छ, कानुनी उपचार हुन्छ। कानुनी उपचारको भागीदार रासपा भए पनि गर्नुपर्छ, जोसोपा भए पनि गर्नुपर्छ, कसैले पनि कारबाही खानुपर्छ, गल्ती गर्नेले सजाय पाउनुपर्छ। तर फलानालाई किन थुन्यो थुनेन भनेर हामीले त कहाँबाट आदेश दिन मिल्ने कुरा हो र सर? हामीलाई मन परेन होला, मन नपर्न सक्छ, तर त्यसलाई किन थुनेन भन्न पाउने अधिकार छ र हामीसँग? हामीसँग त के छ भने दोषीलाई कारवाही हुनुपर्छ, हदैसम्मको सजाय हुनुपर्छ, हामीले भन्ने त्यति हो।
अब सोनी वाग्ले रास्वपाका उपसभापतिले अस्ति केही दिन समय अगाडि एउटा अभिव्यक्ति दिनुभयो, चुनाव त माग्नु घर दैलोमा पुग्नु भएछ, तर उहाँले के भनेर अभिव्यक्ति दिनुभयो भने तपाईँहरूको एजेण्डा के छ भन्दाखेरि उहाँले भन्नुभयो हामी हाम्रो एजेण्डा अहिले सुनाउँदैनौँ, अरूले चोर्छ भन्ने हामीलाई डर लाग्छ।
हजुर हजुर हो,
हेर्नुहोस् त एजेण्डा, यस्तो एजेण्डा लिएर भोट माग्न जान लाज हुन्छ कि हुँदैन सर?
होइन यस्तो उहाँलाई लाज नभएर भन्नुभएको नि त्यो। हामी सुनिदिनेलाई किन, हामीले किन लाज मान्नु पर्यो? पक्कै पनि देश र जनताका लागि केही गर्छु भनेर जानेहरूले आफ्नो एजेण्डा सार्वजनिक गर्नुपर्छ।
एजेन्डा
मैले बुझेको कुरो त्यही हो।
तर एजेण्डा लिएर गएनन् स्वर्णिम वाग्ले।
अब हो एजेण्डा लिएर जानु होला, कुनै दिन जनतालाई खुसी पार्नलाई त एजेण्डा लिएर जानु पर्यो नि, चुनावै जित्ने भएपछि त एजेण्डा दिनु पर्यो नि।
होइन, तपाईँहरूले अब एक प्रकारले भन्ने हो भने रास्वपाले भावी प्रधानमन्त्री नै घोषणा गरिसकेको बालेन शाहले पनि एजेण्डा माग्दाखेरि त्यही भन्नुभएछ, हाम्रो एजेण्डा तयार हुँदैछ, फरक फरक एजेन्डाहरू हुन्छन्, तपाईँले मागेको एजेण्डा फरक होला, अर्कोले फरक एजेण्डा माग्ला, हामीले तयार गर्दैछौँ भन्दा होइन, यो एजेण्डा नबोकी जाने पार्टीहरूलाई जनताले कसरी विश्वास गर्नुपर्ने सर?
हजुर हजुर हजुर, त्यो चाहिँ यस्तो हो, जनतालाई जिम्मेवारी दिनुपर्छ। जनताले पक्कै पनि आफैले कसलाई दिने कसलाई नदिने, कसलाई छुन्ने कसलाई नचुन्ने खोज्लान्। हामीले भन्दाखेरि के भने रासपाले एजेण्डा लिएर जान्छ होला भनेर बुझ्नुपर्छ।
तपाईँ जतिको फेरि दिग्गज व्यक्तित्व, एउटा राजनीतिलाई नजिकले बडा बुझेको मान्छेले त फेरि समाजलाई कुन बाटोमा डोर्याउने भन्ने पनि त तपाईँ जतिको मान्छेको त भूमिका रहन्छ नि सर।
हजुर यस्तो हो, हामीले
गलत, यो गलत छ है भन्नु पनि जनतालाई, तपाईँ जनतालाई नबुझेको जनताले बुझाउनु पर्छ कि पर्दैन? तपाईँले
म अहिले तत्कालीन अवस्थामा सुन्नुहोस् न, रासपाले मात्रै होइन घोषणापत्र या त जुन अप्रिल पत्र या त अर्को जुन आफ्नो पार्टीको निर्णायक मत माग्न सक्ने हैसियतका दस्तावेजहरू कसैले पनि प्रस्तुत गरेका छैन।
सबै कुरा जनतालाई छोडिदिने तपाईँ?
रासपाकै चाहिँ किन चाहिएको?
होइन, घोषणा पत्र अहिलेसम्म कसैले दिएका छैनन् रासोपाले, किनभने हामी पहिलो पार्टी बन्छौँ भनेर उहाँले दाबी गरिरहनु भएको छ,
दिएका छैनन्। त्यो दिएलान् नि त। अनि उनीहरूले दिएन, अरूले दिएका छैन, उनीहरूले चाहिँ किन दिएनन्?
होइन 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 होइन,
किन जनता सामु जाँदाखेरि त्यसै गए भनेर उनीहरूको टीका टिप्पणी किन गर्नु सर हामीले?
श्रम संस्कृति पार्टीले दिइसक्यो, त्यो विषयमा अहिले आउँला।
होइन होइन, श्रम संस्कृति पार्टीले दियो।
तर मैले भन्नु खोजेको पहिला कोही प्रश्न सुन्नु पऱ्यो होला नि त हजुरले।
हजुर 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 हजुर
श्रम संस्कृति पार्टीले दिइसक्यो, त्यो विषयमा अहिले आउँला।
हजुर हजुर
तर रासोपाको घोषणापत्र एजेन्डा किन मागिँदैछ भने उहाँहरूले भनिरहनु भएको छ हामी पहिलो दल बन्छौँ, पहिलो दल चाहिँ बन्ने उहाँहरू बन्छु भन्नुहुन्छ, ठिक छ, जनताले पनि स्वीकार्य होलान्।
हजुर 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 हजुर
तर एजेन्डा लिएर नजाँदा, घोषणापत्र लिएर नजाँदाखेरि कसरी स्वीकार्ने भन्ने प्रश्न छ।
हजुर
र तपाईँले भ्रम नछराउँ, श्रम संस्कृति पार्टीको चाहिँ केही समय अगाडि नै, लगभग 1 या 1.5 महिना अगाडि नै घोषणापत्र बाहिर आइसकेको छ आधिकारिक रूपमा।
हजुर हजुर
हर्कवाद भन्ने कुरा आउँदाखेरि त्यति बेला विवाद भएकै हो, त्यसमा तपाईँहरूले खण्डन पनि गर्नुभयो, धेरैजनाले खण्डन पनि गरे, त्यो घोषणापत्र बाहिर आइसकेको छ। अब घोषणापत्र बाहिर लिएर आउने श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई धेरैजनाले पास्टर हो यो, पास्टर पास्टर भनेर विरोध गर्ने।
हजुर
अब हिजो मात्रै रासोपाका प्रधानमन्त्री भनौँ रविलाई के भन्छ बालेन शाहको श्रीमती चाहिँ हिजो वर्सिप लिडर भनेर निस्कियो, न्युजहरू आइरहेछ, त्यो प्रार्थना गरिरहेको बालेन शाहलाई प्रभु प्रधानमन्त्री बनाऊ भनेर प्रार्थना गरेको कुराहरू आयो।
हजुर
यो अब उहाँहरूलाई चाहिँ विरोध गर्ने कि नगर्ने सर?
हजुर
यो धर्मको कुरा लिएर, धर्मको कुरा लिँदाखेरि क्रिस्चियनको विरोध भन्दा पनि जसरी हर्क साम्पाङलाई विरोध गरे नि, उनीहरू विरुद्ध पनि त आवाज उठ्ला नि त।
हजुर। सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने म त धर्मको विषयमा बहसै गर्दिनँ। सबैभन्दा पहिला तपाईँ क्रिस्चियन बन्नुहोस्, मुस्लिम बन्नुहोस्, ऊ चाहिँ बुद्धिस्ट बन्नुहोस्, हिन्दू बन्नुहोस्, सिख बन्नुहोस्, जैन बन्नुहोस्, जोसुकै बन्नुहोस्, त्यसमा मेरो विरोध छैन। रह्यो कुरो के हो भने मेरो शिव पुराणमा पनि प्रभु परमेश्वर भनेर सम्मान गरिएको छ शिवलाई, र हरेक धार्मिक ग्रन्थमा प्रभु परमेश्वर भनेर नामाकरण गरिएको छ। त्यो प्रभु परमेश्वर भनेका सबैका भगवान हुन्। त्यसकारणले प्रभु परमेश्वरकै विषयमा मैले बहस गर्दिनँ। रह्यो बालेन शाहको श्रीमती जहाँ यीशुको चाहिँ प्रार्थना गर्दै हुनुहुन्थ्यो या त उहाँ चाहिँ क्रिस्चियनिटीमा हुनुहुन्छ भन्ने विषयमा म त्यति विश्वास गर्दिनँ। किनभने नै पूजापाठ गर्दाखेरि जो हिन्दू धर्म संस्कार संस्कृति अनुसार पूजा गरेको भेटेको छु।
अनि यो रासोपाको 21 जना क्रिस्चियन उम्मेदवार हुनुहुँदो रहेछ, यहाँ उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। अब ये हजुर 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 हजुर।
22 जना, ए 32 जना, सरी है 32 जना, 21 भने मैले, 32 जना हुनुहुँदो रहेछ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरू क्रिस्चियनको कुन लेभलमा हुनुहुन्छ, कुन लेभलको चाहिँ पास्टर हो होइन, या त चाहिँ क्रिस्चियनै भएर चाहिँ उहाँहरूले उम्मेदवारी पाउनु भएको हो, त्यो विषयमा त पहिला त देश र जनताले पनि मूल्याङ्कन गर्लान्।
होइन, हर्क साम्पाङलाई पास्टर भन्नेहरूले उहाँहरूले चाहिँ किन भनेन भन्ने प्रश्नमा त्यही सर, यसलाई ठुलो कुरा नबनाऊ, एउटा छोटो उत्तर दिनुहोस्, छोटो उत्तर दिनुहोस्।
यदि होइन, यदि सुन्नुहोस् न एकछिन, होइन सुन्नुहोस् न, मैले यसलाई क्लियर गर्न चाहेँ, अरू केही पनि छैन मसँग। मैले अघि नै भनेको धर्म संस्कृति संस्कार र संस्कृतिमा मेरो विवादै छैन। या क्रिस्चियनबाट उठ, या मुस्लिमबाट उठ, या हिन्दूबाट उठ, जोसुकै उठ, देश र जनता बनाउनलाई उठ। कसैले क्रिस्चियन बन्न हुने, कसैले मुस्लिम बन्न हुने, कसैले हिन्दू बन्न नहुने भन्ने पनि होइन, कसैले हिन्दू बन्न हुने क्रिस्चियन बन्न नहुने भन्ने पनि मेरो चाहिँ बहस हुँदैन।
अब अन्तिममा सर एउटा मात्रै प्रश्न मैले यहाँलाई सोधेँ।
हजुर हजुर
अब विशेष गरी केही समय अगाडि चितवन जाँदाखेरि चितवन पुगेर रासोपाको सभापति रवि लामिछानेले भन्नुभएछ, यदि देशमा भ्रष्टाचार अन्त्य गर्ने हो भने, जिरो बनाउने, माइनस बनाउने हो भने रासोपालाई भोट दिनुहोस्, नत्र भने अलिअलि भ्रष्टाचार राख्ने भए चाहिँ अरू पार्टीलाई पनि भोट दिनुहोस् भनेर भन्नुभएछ।
हजुर हजुर।
तर जो व्यक्ति आफै पनि भ्रष्टाचारको मुद्दामा यति बेला मुछिएर उहाँको विचाराधीन मुद्दा छ, उहाँले यो बोल्नु सुहाउँछ?
एउटा कुरो चाहिँ के हो भने सुन्नुहोस् न, एउटा कुरो चाहिँ तपाईँको मिडियामा पनि मैले पटक पटक भनेको छु र पटक पटक सबैको मिडियामा बोल्दै गरेका कुरा के हो भने रवि लामिछाने भ्रष्टाचार मुद्दा लागेको पात्र होइनन् र रवि लामिछाने सहकारीको प्रकरणमा दोषी करार गरिएको पात्र हुन्।
जनताले विश्वास गर्नुपर्छ कि गर्लान्? ए
र यो सम्पत्ति शुद्धिकरण र जो सङ्गठनिक मुद्दा त अहिले फिर्ता लिइसकेको अवस्था पनि छ। त्यस कारणले सुन्नुहोस् न, होइन यस्तो के हामीले यो मिडिया मार्फत रवि लामिछानेले गरेका सबै दादागिरी हुन्, अरूले गरेको सबै ठिक हो भनेर स्वीकार दिनुपर्ने हो।
फिर्ता लाउनु भयो नि, अस्ति लिन लाउनु भयो, दादागिरी शैलीमा।
रवि लामिछानेमाथि भएको दादागिरी नै हो, अरूमाथि भएको ठिक हो भनेर स्वीकार दिनुपर्ने हो।
होइन, गलत गरेको सबैलाई गलत भन्न सक्नुहुन्न क्या तपाईँहरू सर?
यस्तो होइन, हामी सबैलाई नराम्रालाई नराम्रै भन्छौँ।
तपाईँहरू रवि लामिछानेको अन्धभक्त हो के?
हाम्रो अहिले पनि उद्देश्य के छ भने नराम्रालाई नराम्रो, राम्रालाई राम्रो भन्ने उद्देश्य छ।
होइन, तपाईँहरू रवि लामिछानेको अन्धभक्तै हुनुहुन्छ कि सर? कहिले काहीँ देखिन्छ सर।
होइन होइन होइन, यस्तो हामी रवि लामिछाने, सुन्नुहोस् सुन्न, रवि लामिछानेलाई सुन्नुहोस् न, रवि लामिछाने हजुर होइन, ल जेल थुनिदिउँ न, के भयो त?
रवि लामिछानेलाई पनि छानबिनको दायरामा ल्याउनुहोस् भन्न सक्नुहुन्न क्या तपाईँहरू? खालि ओलीलाई ठोक्नुहुन्छ। हुन त ओली पनि गलत छ, हामी पनि भनिरहेछौँ, प्रश्न उठाइरहेछौँ, तर रवि लामिछाने पनि त गलत हुन सक्छ नि, सक्दैनन्? थुनिदिउँ, त्यही त, कारबाहीको दायरामा ल्याउँ, छानबिनको दायरामा ल्याउँ न।
रवि लामिछाने त अहिले पनि ढलौटीमा आएका पात्र हुन् नि त, ढलौटीमा आएका पात्र होइनन्। अदालत विचाराधीन मुद्दा छ, अधिकारै छैन, तपाईँले भ्रष्टाचारी भन्ने अधिकारै छैन।
मैले ठग भनेकै छैन सर, मेरो आफ्नो हुँदैन, प्रश्न हुन्छ।
कुरो के हो सुन्नुहोस् न, के हो भने रवि लामिछानेलाई दोषी करार गर्ने हो भने अदालत अहिले पनि जीवित छ। अदालतको विचाराधीन मुद्दामा हामीले धेरै बहस गर्नु पाइँदैन।
दोषी करार होइन सर, छानबिन गर्नुहोस् भन्नु पऱ्यो नि, छानबिन
तर म के भन्छु भने अझै पनि रवि लामिछाने होइन, कोही पनि देश जनतालाई ठगेर, देश कानुनलाई चाहिँ उल्लङ्घन गरेर आफ्नो नियति खराब राखेर आफू सत्तामा रहन्छ भने त्यस्तालाई हामीले उन्मुक्ति दिनुपर्छ भन्नेमा चाहिँ मेरो सहमत छैन।
हो। अब अन्तिममा, अन्तिम त मैले उहाँलाई अघि नै भने, यहाँलाई तोसीमा कार्कीलाई उहाँको क्षेत्रमा अहिले जसरी जनताहरूले प्रश्न उठाइरहेछन्, जसरी त्यो रातो मुख लगाएर बिचरा एक प्रकारले भन्ने हो भने उहाँ यति बेला भागिरहनु भएको छ, यहाँ यसलाई यहाँले कसरी हेरिरहनु भएको छ सर?
हजुर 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 हजुर। सबैभन्दा पहिला उम्मेदवारले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, जनताले सोधेको प्रश्नको उत्तर दिन सक्नुपर्छ, दिने हैसियत राख्नुपर्छ। त्यसैका लागि नेता हो, नेतृत्वमा गएको हो। यदि दोषी भयो भने कोही कसै मुक्ति दिएर निर्दोषलाई दोषी सजाई र करार गराउनुपर्छ भन्नेमा चाहिँ मेरो सहमत छैन एकदम।
त्यही हो अन्तिममा। हस्, धन्यवाद माधव सर यहाँलाई समयको लागि।
हस्, धन्यवाद, नमस्कार।